फुलमाया बिना म बाँच्न सक्दैन।
हो?
सानो काजी साहब, त्यसरी असम्भव छ भनेर नभन्नुहोस् न। हामी दुईको बिहे गराइदिनुहोस्, आशीर्वाद दिनुहोस् सानो काजी साहब।
मेरो सौतिनी आमाको पनि सेवा गरिस्, अब पालो मेरो सेवा गर्ने। है,
हाम्रो बिछोड भयो।
बिछोड रे? कोसँग?
बाबु काजीसँग मेरो बिछोड भयो दिदी। के गर्नुभएको सानो काजी साहब, छोडिदिनुहोस्।
मलाई सोफामा बस्नलाई अलि असहज भयो, त्यही भएर तेरो हातको सहारा लिएर आएको।
यस्तै हो भने त हामी छोरी मान्छेहरूको जिन्दगीमा कहिले पनि खुसी छाउँदैन, हाम्रो जिन्दगी नै उजाड हुन्छ। हामीलाई ज्यान भन्दा पनि हाम्रो इज्जत र अस्मिता जोगाउन डर हुन्छ।
बिन्ती छ, माया गर्ने जोडीलाई हजुरले एक गराइदिनु होला। हजुरको आशीर्वाद लाग्नेछ हामीलाई। बिन्ती छ सानो काजी साहब, माया गर्ने जोडीलाई मिलाइदिने मान्छे त भगवान हो।
मलाई भगवान हुनु परेको छैन। तँलाई यति साह्रो पैसा चढेको रहेछ होइन? पैसाले पुलपुलेर त्यो बाबु काजीसँग बिहे गर्न लागेको रहेछस् होइन त? अब म तेरो पैसा कसरी झार्छु हेर्दै जा। तेरो यो पैसा अब म पानी पानी बनाउँछु, अब हेर्दै जा।
सानो काजी साहब, यस्तो नगर्नु सानो काजी साहब,
ए, तेरो जवानी मेरो पनि जवानी, जवानी जवानी एकै ठाउँमा घोलेर बनाऊ पानी।
बिन्ती छ सानो काजी साहब, यस्तो नगर्नु,
आइज। ए,
यस्तो नगर्नु सानो काजी साहब, सानो काजी साहब छोडिदिनु।
भागेर कहाँ जालिस् फुलमाया? त जति नै भागे पनि मेरो पन्जामा परिसकिस्। अब तेरो भैँसको प्यास यसरी मेटाउँछ कि यो प्रतापजङले तैँले थाहा पाएकै छैनस्।
ओइ टेके, के हो फुलमाया काकीलाई पनि सानकाजी साहबले?
ए छोड्दै त्यस्तो जे पायो त्यही सोच्नुहुन्न कि। अहिले फेरि सानकाजी साहबले थाहा पाइसक्यो भने मार्नुहुन्छ।
त्यो हो त चमेलीको जस्तै हुन्छ भनेर नि।
काकी, के भयो हजुरलाई? किन रुनु भएको? के भयो भन्नुहोस् न। के भयो काकी, किन रुनु भएको? सानो काजी साहबले केही भन्नुभयो हो?
होइन,
अनि किन रुनु भएको त?
मलाई आज मेरो परिवारको साह्रै याद आयो नानी, त्यही भएर रोएँ कि।
परिवारको याद आयो भने त एकोहोरो टोलाइन्छ, अनि यसरी रुने हो त?
रोयो भने मन हलुका हुन्छ, त्यही भएर रोएँ कि। बरु तिमी जाऊ भित्र, अहिले यहाँ तिमीलाई देख्नुभयो सानो काजीले भने गाली गर्नुहुन्छ।
जाऊ गएर आराम गर।
पहिला तपाईँ नरुनु त, अनि मात्र भित्र जान्छु म। नरुनुस्।
ल जाऊ भित्र गएर आराम गर।
हुन्छ, नरुनु है।
हुन्छ।
काका,
छोरा, विकल्प।
काका, तपाईँ किन यसरी रुनु भएको? के भयो काका?
छोरा, मेरो प्राण खोसियो, मेरो मुटु मसँग अलग भयो छोरा।
तपाईँ के भन्नुहुँदैछ? मैले त केही पनि बुझिनँ नि काका।
छोरा, अब त्यो सानो काजीले फुलमायालाई नराम्रो व्यवहार गर्न सक्छ। त्यो पापीले फुलमायालाई मबाट अलग गएको छ। अब त हामीलाई सँगै भेट्न पनि दिँदैन भनिएको छ। अब त हाम्रो बिहे पनि हुँदैन होला छोरा।
काका, तपाईँ र फुलमाया काकीको राम र सीताको जस्तो जोडी थियो। त्यो राम र सीताको जस्तो जोडीमा त्यो सानो काजी रावण बनेछ। अब त्यो रावणबाट म तपाईँको सीता खोसेर ल्याउँछु र त्यसको लङ्का पनि जलाउँछु र त्यसलाई पनि जलाएर आउँछु।
तँ यसरी टाटो रिस नगर छोरा। आवेगमा आएर गरेको निर्णय गलत पनि हुन सक्छ। रिसले भन्दा पनि बुद्धिले काम गर्नुपर्छ।
काका, सधैँ बुद्धिले गरेको काम सफल हुन्छ भन्ने छैन। यस्तो बेलामा त रिस र आवेग पनि चाहिन्छ। त्यो सानो काजीले तपाईँको खुसी उजाडेको छ र सपना भत्काएको छ। तपाईँको साँचो मायाको अभिशाप बनेको छ त्यो सानो काजी। त्यो अभिशाप बनेलाई म माफ गर्दिनँ, पत्ता साफ गरिदिन्छु। काका, त्यसले मलाई चिनेको छैन। म त्यसलाई त्यसै कहाँ छोड्छु र? मेरो बाउ समान काकाको आँखाबाट झरेको थोप्पा थोप्पा आँसुको मूल्य चुकाउँछु र त्यो सानो काजीलाई तपाईँ सामु झुकाउँछु।
विकल्प, तँलाई के भनिएन भने तँ रिसाउँछ भए, अब भनियो भने यसरी टाटो रिस गर्छ। तँ आफूले आफूलाई सम्हाल छोरा।
तपाईँले आफूलाई त सम्हाल्न सक्नु भएको छैन भने तपाईँको यो हालत देख्दा देख्दै म कसरी आफूलाई सम्हाल्न सक्छु काका? अनि मैले यो सब तपाईँकै खुसीको लागि गर्न खोजिरहेको छु।
तैँले मेरो लागि केही गर्नु पर्दैन छोरा। म अब कति नै बाँच्छु र? म भनेको एउटा डुब्न लागेको घाम मात्रै हो। अब त म फुलमायाको चिन्तै चिन्ताले गर्दा नि मर्छ होला। फुलमाया बिना त म एकछिन पनि बाँच्न सक्दैन छोरा। त्यसैले अब त म मर्छ होला, म मर्छ छोरा। अब
मर्ने कुरा नगर्नुहोस् काका। मैले मेरो बा गुमाइसकेँ, अब म तपाईँलाई गुमाउन चाहन्न। मेरो बा मरे पनि मैले तपाईँलाई मेरो आफ्नै बा जस्तो ठानेको छु। तपाईँ हुनुहुन्छ र त मैले बाको जस्तो माया पाएको छु। यदि यो संसारमा अब तपाईँ नै नरहे म बाको माया कोबाट पाऊँ? हेर्नुहोस्, मैले तपाईँलाई आफ्नो बा मानिसकेपछि छोरा भएर यति गर्ने त मेरो कर्तव्य हो नि। अनि तपाईँ र फुलमाया काकीको माया देखेपछि मलाई थाहा भयो, माया गर्नलाई उमेरले छेक्दैन रहेछ। छेक्छ त केवल त्यो सानो काजी जस्तो राक्षसले छेक्दो रहेछ। त्यसलाई सम्झ्यो कि मेरो कनपारा तातेर आउँछ। म अहिले त्यहाँ गएर त्यसलाई सबक सिकाएर आउँछु काका।
तँ त्यहाँ जाने कुरा नगर छोरा। के गरी तँ त्यहाँ गयो भने त्यो सानो काजी रिसले बौलाउँछ। फेरि त्यहाँ के गरे मेरो त्यो फुलमाला के टोलमाथि भयो भने बरु भरत बाउ त त्यहाँ छ भयो अहिले। तँ त्यहाँ जाने कुरा गर्दै नगर। आफूले माया गरेको मान्छेलाई पाउनु मात्रै सफल होइन छोरा, आफूले माया गरेको मान्छेलाई गुमाउनु पनि सफल हो भने यार आफ्नो मनलाई सम्हालेर बस्छु म।
तपाईँलाई एउटा कुरा सोधौँ,
के कुरा?
तपाईँले सानो काजी साहबलाई कहिलेदेखि चिन्नु?
प्रताप मेरो बच्चैदेखिको साथी हो र ऊ र म सँगै स्कुल पढेका। किन र
तपाईँ र सानो काजीको सम्बन्ध अलिक घनिष्ठै लाग्यो, त्यही भएर सोधेको। साँच्चै तपाईँको गाउँ कहाँ रे?
तँलाई किन चाहियो?
अब तपाईँ सानो काजीको साथी, तपाईँको गाउँ थाहा पाएँ भने सानो काजीले कहिले सामान लिन पठाउनुहुन्छ, कहिले छोड्न पठाउनुहुन्छ, त्यही सहज हुन्छ भने।
बुद्धिमानी रहेछस्। तेरो कुरा सुनेर मलाई मेरो गाउँको नाउँ बताउन मन लाग्यो। मेरो गाउँको नाउँ डाँडा गाउँ हो।
डाँडा गाउँ भनेपछि त त्यो डाँडा गाउँको काजी साहब रणध्वज होइन?
हो, तर तँलाई कसरी थाहा भयो?
म रणध्वज काजी साहबलाई राम्रोसँग चिन्छु।
हो, रणध्वजको भाइ हो म, वीरध्वज। अनि तैँले कसरी चिनिस् त मेरो दादा हजुरलाई?
उहाँको सहरमा पनि घर छ होइन?
अँ छ।
म सहरमा बसेर पढ्दा रणध्वज काजी साहबकोमा बसेर पढ्ने गर्थेँ। मैले उहाँलाई राम्रोसँग चिन्छु र उहाँले पनि मलाई राम्रोसँग चिन्नुहुन्छ।
ए, मेरो दादा हजुरलाई राम्रोसँग चिन्दो रहेछस्। फेरि उहाँसँग भेट भयो भने मैले नसा सेवन गरेको कुरा नभन्लास्, फेरि उहाँले मलाई मार्नुहुन्छ।
भन्दैन, हाम्रो सानो काजी साहबभन्दा तपाईँ सरल र भद्र हुनुहुन्छ भन्ने कुरा पहिलो भेटमै मैले थाहा पाएको थिएँ।
मलाई प्रतापले तेरो बारेमा भनेको थियो, तँ यो गाउँको बहादुर केटा रे र यो गाउँका गोठालाहरूको सान होस् रे।
हो, अनि तपाईँ नसा सेवन गर्नको लागि यो गाउँमा आउनुभएको हो?
होइन, कारोबारको लागि आएको।
कारोबार? कस्तो कारोबार?
प्रतापले मसँग पैसा लिएको थियो। प्रतापले मलाई योभन्दा पहिला पनि धेरै पैसा मागेको थियो र उसलाई मैले पटक पटक पैसा दिएँ र यसपालि पनि मलाई पैसा चाहियो भनेर माग्दैछ। त्यही भएर यही कारोबार मिलाउनको लागि म यहाँ आएको। र यो पालि पनि प्रतापलाई पैसा चाहिएको रहेछ, त्यही भएर उसले मलाई बोलाएको र म यहाँ आएको। र योचोटि चाहिँ मैले प्रतापलाई कागज गराएर पैसा दिएँ।
हुन त मेरो कुरा तपाईँलाई तितो लाग्न सक्छ, कागजै गराएर पैसा दिए पनि सानो काजी साहब अलिक बढी चलाक हुनुहुन्छ, पछि धोका हुन सक्छ। मैले थाहा पाए अनुसार धेरैजनासँग सानो काजी साहबले व्यवहार बिगार्नु भएको छ। हेर्नुहोस्, साथी सम्झेर आँखा चिम्लेर विश्वास नगर्नुहोस्। हाम्रो सानो काजी साहबले आफ्नो बुवा र सौतेनी आमालाई त यो गाउँमा टिक्न दिनु भएन, अझ तपाईँ त झन् साथी।
ए, त बोल्दा बोल्दै बढी नै बोलिस्। प्रताप मेरो बच्चैदेखिको साथी हो, मलाई उसको आनी बानी राम्रोसँग थाहा छ। त गोठालो भएर गोठालोकै ठाउँमा बस, आकाश चिन्नु नखोज, तेरो स्थान भुइँ नै हो भुइँ। प्रताप र मेरो सम्बन्ध भाँड्ने योजना बनाउँदैछस् होइन? तँसँग म गएँ भने त प्रताप र मेरो सम्बन्धको पानी बाराबानी गर्नेछस् तैँले। तँ यहाँबाट खुरुक्क गइहाल त।
मैले त तपाईँलाई बेलैमा आँखा खोलिदिएको हो। तपाईँले साथी सम्झेर यसरी आँखा चिम्लेर सानो काजीलाई विश्वास गर्नुभयो भने नि एक दिन तपाईँको सम्पत्तिको नाममा सह पनि रहँदैन, बुझ्नुभयो? हेर्नुहोस्, साथी सम्झेर आँखा चिम्लेर विश्वास नगर्नुहोस्। हाम्रो सानो काजी साहबले आफ्नो बुवा र सौतेनी आमालाई त यो गाउँमा टिक्न दिनु भएन, अझ तपाईँ त झन् साथी।
प्रतापे, साथीको नाममा कलङ्क, तँलाई त मैले आँखा चिम्लेर विश्वास गरेको थिएँ। साले, 1 लाखको कागजमा 10,000 लेख्ने, अब त हेर्दै जा, यो 10,000लाई म कसरी करोड बनाउँछु। यो वीरध्वजलाई राम्रोसँग थाहा छ, बुझिस् तैँले?
काका, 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 धेरै पिर नलिनुहोस्, मनमा कुराहरू पनि धेरै नखेलाउनुहोस्। मायामा धोका पाएर धेरै मानिसहरूले आत्महत्या गरेर ज्यान गुमाएका छन्। तपाईँ पनि मायामा धोका पाए भनेर त्यस्तो आत्महत्या गर्ने दुष्प्रयास नगर्नुहोस् है।
म कहाँ त्यस्तो गर्छ छोरा, म त अब बाँचेर देखाउँछ। के गरी म मर्यो भने बिचरा फुलमायाको के हालत हुन्छ भन् त। त्यसैले फुलमायाको लागि भए पनि म बाँच्छ।
हो, यस्तो विचार सधैँभरि भइरहेको छ है काका। अब तपाईँ मर्ने होइन, केही गर्ने विचार गर्नुहोस्। मलाई तपाईँले अब म मर्दिनँ भन्नुभयो, साह्रै खुसी लाग्यो। अनि तपाईँ सधैँभरि पहिलाको जस्तै हाँसी खुसी देख्न पाऊँ है। ल, अब म भरत दाईलाई भेट्न जान्छु।
त्यहाँ भरत बाउचा र त्यो सानोकाजी सँगै होला हो, फेरि मेरो र त्यो फुलमायाको कुरा त्यहाँ गएर गरिस् भने फेरि गाह्रो हुने हो कि?
गाह्रो हुन्छ भनेर त मलाई पनि थाहा छ काका। म त्यहाँ गएर तपाईँलाई गाह्रो हुने कुरा कसरी गर्न सक्छु र? यो कुरा त म भरत दाईसँग गोप्य तरिकाले गर्छु। तपाईँ पिरै नगर्नुहोस् न। ल, आफ्नो ख्याल गर्नुहोस्। अहिले म गएँ है।
ल ल छोरा, त्यो पनि आफ्नो ख्याल गर।
हस्, चिन्ता नलिबस्नु ल।
ल छोरा ल। ए भगवान, मेरो फुलमायालाई रक्षा गरिदियो। के गरी मेरो फुलमायालाई तलमाथि के भयो भने म त फुलमाया भन्दा पहिले मर्छ।
विकल्प, विकल्प,
ए दाई, म त हजुरलाई नै भेट्न भनेर जाँदै थिएँ, हजुर त यतै पो हुनुहुँदो रहेछ। अनि कता पुगेर आउनुभएको?
म त विकल्प त्यो सानो काजीको साथीलाई परसम्म पुऱ्याएर आएको, अनि मसँग भेट्नुपर्ने त्यस्तो काम के थियो विकल्प, भन न।
दाई, त्यो सानो काजीले हामी गोठालाहरूमाथि फेरि पनि अत्याचार गर्यो।
अत्याचार? कस्तो अत्याचार?
तपाईँलाई एउटा कुरा थाहा छ कि छैन दाई? बाबुकाजी काका र फुलमाया काकी एकअर्कालाई माया गर्नुहुन्छ। उहाँहरू दुई मुटु एक धड्कन हुनुभएको छ। एकअर्का बिना बाँच्नै नसक्ने अवस्थामा पुग्नु भएको छ। उहाँहरूले बिहे गर्ने योजना बनाउनु भएको छ दाई। र यी सबै कुराहरू सानो काजी साहबले थाहा पाएपछि दुवैजनालाई मारगाली गरेछन्। बाबुकाजी काका र फुलमाया काकीको मायाको तगारो बनेछन् सानो काजी। यथार्थ कुरा सबै बताएपछि सानो काजी रिसाएछ। अनि अब म तिमीहरूको मिलन त हुन दिन्न, बिहे गर्ने त झन् सोच्दै नसोचाऊ, कदापि रूपमा म तिमीहरूको बिहे हुन दिन्न भन्यो रे सानो काजी साहबले।
ए, कुरा यहाँसम्म पुगेछ, अनि यो कुरा तिमीलाई पहिलादेखि थाहा थियो?
हजुर, उहाँहरूको सम्बन्धको बारेमा मलाई पहिलादेखि नै थाहा थियो दाई। त्यति सुमधुर सम्बन्ध अहिले आएर अधुरो हुन्छ भनेर मैले सोचेकै थिइनँ दाई। उहाँहरूको मायामा सानो काजीले भाँजो हालेपछि अहिले बाबुकाजी काका घरमा एक्लै रुएर बसिरहेछन्, एकोहोरो भइरहेछन्। म फुलमाया बिना बाँच्न सक्दिनँ, फुलमाया नै मेरो जीवन हो भन्दै तडपिरहेछन्। अझ यति मात्र हो र दाई, सानो काजी साहबले फुलमाया काकीलाई अब तैँले मेरो सेवा गर्नुपर्छ, मेरै घरमा काम गर्नुपर्छ भनेर उहाँकै घरमा काम गर्न बोलाएका छन् रे।
ए, घटना यहाँसम्म पुगेछ होइन? मलाई भने बल्ल थाहा हुँदैछ। फुलमाया काकीले मसँग कुरा गर्न त खोज्दै हुनुहुन्थ्यो, तर त्यो बेला म बाहिर निस्किन लागेको थिएँ, सानो काजीले गर्दा कुरा गर्ने मौकै मिलेन।
दाइ, बाबु काजी काकाले भन्नुभएको त्यो सानो काजीको नियत ठिक छैन रे। फुलमाया काकीलाई कुदृष्टिले हेर्दै थियो रे। फुलमाया काकीलाई घरमा काम गर्ने बहानामा बोलाएर कतै त्यो सानो काजीले फेरि अर्को घटना त घटाउने होइन?
विकल्प, त्यो सानो काजीले घटना घटाउन त्यति सजिलो छैन, किनभने म त्यहीँ छु। उसका सारा नाली बेली मलाई थाहा हुँदैछ। आज मैले त्यो सानो काजीको कमजोरीको जरा पत्ता लगाएको छु। तिमी ढुक्क हुनु विकल्प, मैले त्यता त्यस्तो घटना हुन दिन्न र फुलमायालाई मैले आज घर पठाइदिन्छु।
फुलमाया काकीलाई घर पठाइदिने भन्दा पनि सानो काजी साहबसँग सल्लाह गरेर उहाँहरू दुवैजनाको बिहे गराइदिएर बाबुकाजी काकाको घरमा पो पठाइदिने हो कि दाइ? हेर्नुहोस्, साँचो मायालाई बिहेमा परिणत गर्नु भनेको रित होइन, मायाको जित हो। त्यसैले दाइ अहिले हिँड्नुहोस्, म पनि जान्छु तपाईँसँग र बाबुकाजी काका र फुलमाया काकीको बिहे गराइदिउँ। गइहालौँ।
पर्दैन विकल्प, म आफै गएर सम्झाउँछु। तिमी फेरि झनक्क रिसाउँछौ। त्यो सानो काजी बौला छ, हामी दुईजना गएर झम्ट्यौँ भने त्यसले जे पनि गर्न सक्छ। यसो गर विकल्प, तिमी गएर बाबु काजीलाई सान्त्वना दिँदै गर। यस्तो बेलामा हौसला दिने मान्छेको जरुरी हुन्छ।
हुन्छ दाइ, तपाईँ त्यो सानो काजी साहबलाई सम्झाउनुहोस्। यदि सम्झाउँदा पनि सम्झिएन र मानेन भने हामी दुईजनै मिलेर बाबुकाजी काका र फुलमाया काकीको बिहे गराइदिनुपर्छ।
हुन्छ विकल्प।
हस् त दाइ।
फुलमाया, ए फुलमाया, के सोचेर बसेको? जा एक गिलास पानी लिएर आइज। भरते आइस।
आएछ नि साहब। सानो साहब,
भन,
आज तपाईँसँग एउटा कुरा सोध्नु मन लागेको छ।
के कुरा हो सोध।
अब जसरी हुन्छ तपाईँले हाम्रो घरमा बिजुली जडान गरिदिनु पर्यो। अब कजनी साहबले बिजुली जडान गर्न मान्नु भएन, अब तपाईँ हुनुहुन्छ, जसरी पनि बिजुली जडान गरिदिनु।
ठिक छ, म तेरो घरमा बिजुली जडान गर्छु, किनकि मैले तैँले भनेको कुरा मान्नुपर्छ। त मेरो रक्षक होस्।
खुसी लाग्यो सानो काजी साहब। मेरो कुरा यति मात्रै छैन, अर्को कुरा पनि तपाईँले मान्नुपर्छ।
अर्को कुरा भन्नाले?
बाबु काजी र फुलमायाको बिहेको कुरा।
ए त गइहाल, जा। के रे त फुलमाया र बाबु काजीको बिहेको कुरा गर्छस्?
किन बिहेको कुरा गर्नुहुन्न? तपाईँले बिहे गर्नु भएन भनेर अरूले बिहे गर्न पाउँदैन? तपाईँलाई बिहेको लागि किन यति धेरै नफरत छ? तपाईँ र चमेली बाबु काजी र फुलमायाको एउटै लगाउन बिहे गर्नुपर्छ, बुझ्नुभयो?
भन त यो के भन्दैछस्?
नचिचाउनुहोस् काजी साहब, तपाईँ चिचार यहाँ कसैले सुन्नेवाला छैनन् र यो गाउँको एक मात्र काजी भनेको तपाईँ हो र तपाईँको बिहेको लागि हामी सारा गाउँलेहरूले साथ सपोर्ट गर्न तयार छौँ, बुझ्नुभयो?
के मलाई तैँले उडाएको, मेरो बेइज्जत गरेको।
बेइज्जत गरेको होइन काजी साहब, तपाईँलाई हामी सारा गाउँलेहरूले इज्जत र सम्मान गरेका छौँ र तपाईँको रक्षाको लागि म रक्षक बसेको हो र म तपाईँको रक्षक बस्ने खाले मान्छे पनि होइन। मैले आफ्नो स्वार्थका लागि भन्दा पनि सारा गाउँलेहरूको खुसीको लागि मैले आफ्नो खुसी त्यागेको छु। तपाईँलाई यति धेरै मान सम्मान इज्जत गर्दा पनि तपाईँलाई इज्जत पच्दैन भने तपाईँलाई कसरी मान्यबाट अमान्य बनाउनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। फुलमाया काकी, फुलमाया काकी, चमेली, एकछिन बाहिर आउनुहोस् त।
हजुर भरत बाबु।
फुलमाया काकी, मैले सानो काजीसँग तपाईँको बिहेको बारेमा कुरा गरेको छु। सानो काजीले तपाईँहरूको बिहेको बारेमा राम्रोसँग सोच विचार गरेर निर्णय लिनुहुन्छ होला, अनि तपाईँहरूको बिहे हुन्छ। अहिले तपाईँ सानो काजीकोमा काम गर्न बस्नुभएको रहेछ, राम्रोसँग काम गर्नु र बेलुका चाहिँ आफ्नो घर जानु। यदि सानो काजीले तपाईँलाई गलत दृष्टिकोणले हेऱ्यो भने मलाई निर्धक्क साथ भन्नुहोला, म तपाईँलाई सहयोग गर्छु। अनि चमेली, यदि सानो काजीले फुलमाया काकीलाई यताउता केही गर्न खोज्यो भने तिमीले रोक्नुपर्छ, किनकि तिमी त सानो काजीको श्रीमती हो, तिमीसँग अधिकार छ। यदि सानो काजी तिमी माथि झाइ लाग्यो भने तिम्रो पछाडि हामी छौँ, म छु, तिमी नडराउ, तिमी निडर हुनुपर्छ। फुलमाया काकी, अब बिहेको कुरालाई लिएर तपाईँले चिन्ता नगर्नुहोस्, समय आएपछि सब ठिक हुन्छ। मैले विकल्पलाई बाबुकाजी काकालाई सम्झाउन पठाएको छु। जबसम्म विकल्प र म यो गाउँमा हुन्छौँ नि, तपाईँहरूले केही पनि चिन्ता लिनु पर्दैन।
हस् भरत बाबु, हजुरको जय होस्। हजुर त भगवान हो हाम्रो लागि।
ल त तपाईँहरू अब आफ्नो काममा लाग्नुहोस्। उता सानो काजी रिसाएर जङ्गेको छ, तर जङ्गे पनि केही छैन। यदि ऊ जङ्ग्यो भने त्यसको लागि म छु।
भरते, त निकै नै बढी हुँदै गइस्। तैँले यो सानो काजीको अपमान गरिस्। तैँले यसरी नै मेरो विरुद्धमा नराम्रो नराम्रो कुरा बोलेर मलाई नराम्रो बनाउँदै गइस् भने तँलाई यो संसारको केही दिनको पाहुना बनाइदिन्छु। तँलाई यति सजिलै कहाँ मार्छु र? तँलाई त म तडपाई तडपाई मार्छु। जसरी तैँले मेरो विरुद्धमा नराम्रो बोलेर सारा गोठालाहरूलाई हातमा लिँदैछस् नि, त्यसरी नै तँलाई पनि सारा गोठालाहरूले तेरो मुखमा थुक्ने बनाउँछु र तिनै गोठाला गोठालीहरूको अगाडि तेरो शिर झुक्ने गराउँछु। म तँलाई यति सजिलै छोड्दिनँ।
किन आउनुभएको?
प्रतापजङ काजी साहबको चिठी आएको छ, त्यही दिन आएको।
ए जानुस्।
हजुर नमस्ते।
नमस्ते।
प्रतापजङ काजी साहब कहाँ हुनुहुन्छ?
ए काजी साहब पल्लो घरमा हुनुहुन्छ, जानुहोस् न।
काजी साहब, काजी साहब, काजी साहब।
को आयो फेरि? को हो? ए हुलाकी, मेरो चिठी आएको छ? कहाँबाट?
बेलायतबाट।
कहिले? ल अहिले तिमी जाऊ। बेलायतबाट साथीले चिठी पठाएछ। मान्छे टाढा भए पनि तर माया चाहिँ नजिकै राखेको रहेछ।
भरत बाबु, भित्रको काम सबै सकेँ, अब म के गरौँ?
ए हो र, भित्रको काम सबै सकाउनु भयो?
हजुर। हस्।
अब भित्रको काम सकाउनु हो भने तपाईँ जानुहोस्, सानो काजीसँग केही कुरा गर्नु पर्यो भने मैले कुरा गर्छु।
मेरो साथी बेलायतबाट सम्झेकोमा धेरै धेरै धन्यवाद। प्रताप, के छ तेरो खबर? म यहाँ सन्चै छु, आशा छ त पनि सन्चै होलास्। मैले तँलाई धेरै चिठी पठाएँ, तर तैँले कुनै पनि चिठीको जवाब पठाइनस्। अरू कसैबाट सुने त गाउँमा छस् रे। हामी सहरमा सँगै बसेर पढ्दाको त्यो समय अनि त्यो पल झलझल याद आइरहेको छ मलाई। अब म चाँडै नेपाल आउँदैछु। पहिलाको जस्तो पुराना पल ताजा बनाउनु पर्छ। हामीले खेल्ने खेल त बिर्सेको छैनस् होला, सबै ताजो माजो मिलाउँदै गर। अनि म नेपाल आएपछि नेपालमै बसेर केही गर्ने योजना बनाउँदैछु। तैँले मसँग लिएको ऋण ब्याज सहित जम्मा गर्दै गर। मलाई म आउन साथ नै पैसा चाहिन्छ। खासमा मैले यो चिठी पैसाकै लागि पठाएको हो। यो चिठीको पनि जवाब आए पनि नआए पनि अब पैसाको व्यवस्था गर्दै गर। बाँकी कुरा म आएर भेटेरै गरौँला। बेलायतबाट साथीले चिठी पठायो भनेर खुसी भएको त यो खुसी धेरै समय टिकेन। ऊ विदेशमा बसेर टन्न पैसा कमाउने, यहाँ मलाई पो पैसा ठिक पार भन्छ। ठिक छ, त नेपाल आइज न मात्रै साथी, तँलाई म कसरी चित्त बुझाउनु पर्ने हो म बुझाउँछु। तँलाई पैसाको साटो म जग्गा दिन्छु। जग्गा दिएको केही समयमा चाल चलेर तँलाई विदेश उडाइहाल्छु। त्यसपछि तेरो नाममा भएको जग्गा मेरै नाममा पार्छु। सानो काजी हो यो प्रताप जङले यतिको आइडिया पनि लगाएन भने यत्रो गाउँका गोठाला गोठालीहरूको सामु कसरी शिरठड भरेर थाहै छ।
बाबुकाजी, बाबुकाजी, तिमी मसँग रिसाएको हो? बाबुकाजी, केही त बोल न।
तिमी फुलमाया भ्या पो बोल्ने, अब तिमी फुलमायाको सम्झना मात्रै हो अनि के बोल्ने हो त?
बाबुकाजी, के कुरा गरे यस्तो? म फुलमाया नै हो के? म फुलमायाको सम्झना होइन, म साँच्चीकै फुलमाया आएको हो के?
तिमी आएको होइन, मलाई त तिमी आएको भ्रम मात्र भ्याएको हो।
भ्रम होइन के, सत्य हो। म साँच्चीकै फुलमाया आएको हो के? एकचोटि राम्रोसँग हेर त।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो